एलिजेको चाहिँ आज ब्याङ्क अकाउन्ट खाता खुल्दैछ साथीहरू नेपालमा, एकदमै खुसीको खबर होइन। दुश्मनहरू एकदमै जलिरहेको अवस्था छ, एकदमै धेरै तिनीहरूको मन मस्तिष्कमा चाहिँ नुन छर्किनुपर्छ। हिजो मात्रै मैले आयुष एन्ड एलिजेको बारेमा जुन गन्दगी फैलाइरहेका थिए न्युज च्यानलहरूले, एकदमै नराम्रो तरिकाले उनको चाहिँ चरित्र हत्या गरिरहेका थिए, नराम्रो दागहरू लगाइरहेका थिए न्युज मार्फत होइन। उनीहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन, हिजो चाहिँ कानुनी कारवाहीको लागि उनीहरू अगाडि बढेका छन् नि त। सो त्यो विषयलाई लिएर मैले बोल्दाखेरि 90% त एकदमै राम्रो सपोर्टरहरू आउनुभयो, तर 10% चाहिँ उहाँहरूलाई खड्क्यो क्या, तिमी किन बोल्नु पर्यो अर्काको विषयमा, उनीहरूले भनिराखेकै छ त, तिमी बिचमा किन जान्ने हुनु पर्यो भनेर भन्नुभयो। प्लस अनि एक दुईजनाले चाहिँ के भन्नुभयो भने, पहिला अर्काको बारेमा बोल्थिस्, उनीहरूले चुप लगाए, अब उनीहरू आयुष र एलिजेको बारेमा बोल्न थालिस् भनेर भन्नुभयो। अनि त्यसपछि यस्तै यस्तै दुई चारवटा कमेन्ट छ, तिनीहरूको चाहिँ म खासमा रिप्लाई दिन आएको हो आज होइन। हामीले सपोर्ट गर्ने हो भने एकदमै दिल र दिमाग मस्तिष्क सबै लगाएर हामीले सपोर्ट गरिन्छ होइन। राइट के हो, रङ के हो भनेर पहिला छुट्याइन्छ, त्यसपछि सपोर्ट गरिने हो होइन। अनि अब म त्यो नाम लिन चाहन्न, उसले चाहिँ नाम लेखेको छ, फलाना फलानाको बारेमा पहिला बोल्थ्यौ, अहिले चाहिँ उनीहरूले तिमीलाई नबोल्नु हाम्रो बारेमा भनिसकेपछि चाहिँ अहिले आयुष र एलिजेको बारेमा बोल्न थालेछौ होइन, कन्टेन्टको लागि भनेर भन्नुभएको छ होइन, आन्टी भनेर भन्नुभएको छ। उहाँलाई चाहिँ म के रिप्लाई दिन्छु भने, त्यतिखेर मैले नाम लिन्न, मैले नाम लिँदिनँ भनेर भनिसकेको छु उनीहरूलाई होइन। त्यतिखेर कस्तो थियो भने उनीहरूको घरायसी प्रब्लम एकदमै बल्झेको थियो क्या। 2-3 वर्ष लगातार उनीहरू सोसल मिडियामा एकदमै तथानाम गरिरहेका थिए। 2-3 वर्षपछि बोलेको हो म होइन। 2-3 वर्षपछि मैले चाहिँ के भने भने, प्लिज हामी चाहिँ तपाईँहरूलाई पहिल्यैदेखि हेर्दै आएको, तपाईँहरूको फ्यानै हो भनौँ न, उनीहरूले गरेको कामको फ्यान थियौँ नि त। त्यस्तो नगर्नु सोसल मिडियामा, भोलि यो शिक्षा कस्तो जान्छ बाहिर होइन। तथानाम एकअर्कालाई तथानाम गरिरहेको अवस्थामा चाहिँ कि त मिल्नु सकिन्छ भने मिल्नुहोस्, होइन भने छुट्टिनु राम्रो हो भनेर म बोलेको थिएँ होइन। तर राम्रो एउटा पोजिटिभ तरिकाले चाहिँ एउटा भ्युवर्सको नाताले चाहिँ जस्ट मैले सजेसन मात्र गरेको थिएँ उनीहरूलाई, त्यो पचेन। मैले बोल्दाखेरि चाहिँ उनीहरूलाई टर्चर भयो रे, अनेक भएपछि उनीहरूको चाहिँ एउटा कन्टेन्ट रहेछ भन्ने बुझेर म चाहिँ ब्याक भएँ। हुन्छ, म बोल्दिनँ तपाईँहरूको बारेमा, तपाईँहरू गरिखानुहोस् भनेर मैले छोडिदिएको हो होइन। त्यसै गरी अरू अरूको बारेमा पनि म बोलेको छु, गलत देख्यो भने म बोल्छु। अनि आयुष र एलिजेको बारेमा अहिले चलिरहेको छ जुन उनीहरूको जीवनमा एकदमै धेरै खुट्टा तान्ने व्यक्तिहरूको एकदम लर्को लागेको छ, नत्र भने म पहिला पनि बोल्थेँ, म पहिला बोलिनँ, किनभने अहिले चाहिँ अहिलेको समयमा चाहिँ उनीहरूलाई न्युज च्यानलले हुन्छ कि डोमिनेट गर्ने, कसरी डोमिनेट गर्ने, उनीहरूलाई कसरी पछार्ने, कसरी यिनीहरू अगाडि बढे त, उनीहरूको अगाडि बढेकालाई हामीले चाहिँ तानेर फेरि भुइँमै झार्नुपर्छ भन्ने हेतुले लागेका व्यक्तिहरूलाई चाहिँ प्लिज यस्तो नगर्नुहोस्, स्टप गर्नुहोस्। कुनै व्यक्ति परिश्रम गरेर अगाडि बढिरहेको छ, कुनै व्यक्ति आफ्नो कार्यक्षेत्रमा सफल भइरहेको छ आफ्नो जीवनमा भनेपछि खुट्टा तान्ने अधिकार कसैको पनि छैन। प्लस उनको शारीरिक बनावटलाई जज गर्ने तपाईँ को हुनुहुन्छ? प्लस उसले चाहिँ विवाह गर्यो, सिन्दुरै लाउनुपर्छ, पोतै लाउनुपर्छ, चाहिँ आफ्नो माइती देशको सबै कुराहरू त्यागेर नेपालमै उयो नेपालकै सबै रीति संस्कृति अपनाउनुपर्छ भन्ने तपाईँ को हुनुहुन्छ? तपाईँको श्रीमतीले के गरिराखेको छ त्यो हेर्नुहोस्। तपाईँको श्रीमतीले सिन्दुर लगाएको छ कि छैन, तपाईँको श्रीमतीले पोते लगाएको छ कि छैन, तपाईँको श्रीमतीले कुन तरिकाको लुगा लगाइराखेको छ, समाजमा कसरी हिँडिरहेको छ, त्यसलाई फोकस गर्नुहोस्। अरूको जीवनमा त्यसरी दखल नदिनुहोस् भनेर मैले बोलेको हो। किनभने यहाँ अन्याय भइरहेको थियो। अन्यायको लागि कुनै पनि व्यक्तिले अन्याय भइरहेको छ भने आवाज उठाउँछ अभियसली। हेर्नुहोस्, तपाईँ नउठाउनु होला, तपाईँमा क्षमता छैन, तर म उठाउँछु। किनभने तपाईँलाई त फेक अकाउन्ट बनाएर लुकी लुकी गाली गलौज गरेर होइन सन्तुष्टि मिल्छ नि त, अर्काको चरित्र हत्या गरेर सन्तुष्टि मिल्छ नि त। तर हामी त्यस्तो होइन। हामी चाहिँ कस्तो भनेपछि अरूको प्रगति भयो भने वाउ, प्लस सिकिन्छ पनि। उनीहरूले यस्तो गरिरहेछन् भने हामी why not, हाम्रो जीवनमा हामी पनि गर्न सक्छौँ भन्ने कुराको सिख लिएर हामी अगाडि बढ्ने व्यक्ति हो। त्यही भएर मैले चाहिँ उनीहरूलाई सपोर्ट गरेको हो क्या। प्लिज त्यसरी खुट्टा तान्ने काम नगर्नुहोस्। एउटा विदेशी केटीले एउटा नेपाली केटालाई ट्रस्ट गरेर विवाह गरेर आएको छ होइन, घरजम गर्छु भन्ने सपना बोकेर आएको छ भने त्यो छोरी बुहारीलाई हामीले बाँच्न दिने कि नदिने? उसको चरित्र हत्या बार बार किन गर्ने? विदेशी विदेशी किन भन्ने? ऊ स्वदेशी भइसकेको छ त। सो मेरो बाबु आएर अलिकति डिस्टर्ब भएँ म होइन, बोलिराख्दाखेरि अब बच्चा आयो होइन।
सो मेरो मेन फोकस के हो भने यो जुन खालको कमेन्ट तपाईँहरू गर्नुहुन्छ, बुझेर गर्नुहुन्छ या बुझ पचाएर गर्नुहुन्छ, यस्तो हुन्छ, निदाएको मान्छेलाई उठाउन सकिन्छ, तर जानी जानी निदाएको नाटक गर्ने व्यक्तिलाई चाहिँ हामी बिउजाउन सक्दैनौँ क्या। सेम यही हो जीवनमा, उनीहरूको लाइफलाई कसैले बुझेको छ राम्रो तरिकाले भनेपछि एकदम बेस्ट नै भइहाल्यो। तर बुझ्दा बुझ्दै पनि उनीहरूलाई चाहिँ तल गिराउँछौँ, हामी खसाल्छौँ, हाम्रो गाली गलौजले चाहिँ उसलाई मानसिक टर्चर दिन्छौँ भन्ने तपाईँहरूको सोचाइ छ भने उनीहरू धेरै अगाडि बढिसकेका व्यक्ति हो। त्यस्ता झिना मसिनाको पछाडि उनीहरू लाग्दैनन्, होइन? यो कुरा पनि हामीले एकदमै राम्रोसँग मैले चाहिँ एनालाइसिस गरेको, उनीहरूलाई फरकै पर्दैन, होइन? तर जसले चाहिँ फेक न्युज निकालेको छ त्यसको त आवाज त उठाउनुपर्छ साथी। जस्तै अहिले हालसालमा भनौँ, होइन, मान्छेहरूले सिन्दुर लगाएन भन्ने कुरा एउटा सानो नेरो कन्सेप्ट राखेको छ क्या। सिन्दुर लगाएन, होइन, अनि ऊ गरेन, पोते लगाएन। खै हामीले पोते लगाएको छ त? खै कहाँ तपाईँहरूकै श्रीमतीले छोडिसक्यो क्या सिन्दुर पोते लगाउन? प्यान्ट टी सर्ट लगाउँदाखेरि को सिन्दुर पोते लगाएर कानमा यत्रा यत्रा झुम्का लगाएर हिँड्छ त, होइन? ड्रेसअप अनुसारको मान्छेले उयो गर्छ, होइन? अनि अर्को कुरा चाहिँ म अहिले अर्को कुरा के जोड्न चाहन्छु भने म विपिन जोशीको बारेमा पनि बोल्नेवाला थिएँ। विपिन जोशीलाई चाहिँ चाँडै त्यो आतङ्कवादीको उसबाट चाहिँ मुक्ति मिलोस्, हामी प्रे गरिरहेछौँ। मैले एकदमै त्यो फलोअपमै छु, हेरिरहेको छु, होइन? विपिन जोशीलाई जब अप्ठ्यारो परेको छ नि, मान्छेहरूले साराले आवाज उठाएका छन्, देशलाई घचघचाइरहेका छन्, प्लिज विपिन जोशीलाई रिहाई गर्नु पर्यो भनेर आवाज प्रत्येक मान्छेले उठाइरहेको छ। प्रत्येक सोसल मिडियाबाट आफ्नो उसमै उत्रिएर, आन्दोलनमै उत्रिएर, हिजो मात्रै पनि हाम्रो त्यो हेमराजहरूले चाहिँ आन्दोलन गरिरहेका थिए, होइन, माइती घर मण्डलामा। भनेपछि काहीँनिर विपत्ति आइरहेको छ, काहीँनिर अप्ठ्यारो आइरहेको छ, कसैलाई चाहिँ घेचपेच भइरहेको छ, कसैको चाहिँ चरित्र हत्या भइरहेको छ भने प्रत्येक मान्छेले चाहिँ आवाज उठाउनै पर्छ। यो स्टप गर्नुहोस् है, किन अर्कालाई चाहिँ खेदो खन्ने काम गरिरहनु भएको छ भनेर। तपाईँले मेरो फ्यान हो, म उसको फ्यान हो, म उसको चाहिँ एकदम ऊ हो भनेर त्यसरी फ्यानको हिसाबले बोल्ने होइन कि नैतिकताको हिसाबले कुरालाई अगाडि बढाउने हो, होइन? म चाहिँ आयुष र एलिजाको फ्यान हो भनेर मैले चाहिँ उनीहरूको गल्तीलाई पनि पर्दा हाल्यो भने पो त मलाई गाली गलोच गर्नु पर्यो तपाईँहरूले, होइन? नत्र भने त म त बोल्छु। अब कतिपयले अब कन्टेन्टको लागि भन्दै हुनुहुन्छ, मैले युट्युब च्यानल खोलेको छु, म राम्रो नराम्रो देख्यो भने म बोल्छु भन्ने हिसाबले मैले चाहिँ युट्युब च्यानल खोलेको छु भने यसलाई कन्टेन्टको हिसाबमा मान्नुहोस् अथवा यथार्थ के रहेछ त, होइन, उसले चाहिँ सत्य बोलेको छ है भन्ने हिसाबले लिनुहुन्छ, कसरी लिनुहुन्छ त्यो चाहिँ तपाईँहरूको कल हो, होइन? अब यस्ता दुई चारवटा कमेन्ट आउँछन्, तर यस्ता कमेन्टलाई चाहिँ म यस्तो हुन्छ, सम्झाउन त सकिँदैन। हेर्नु साथी, सुतेकोलाई बिउजाउन सकिन्छ, तर सुते जस्तो गर्ने व्यक्तिलाई चाहिँ बिउजाउन सकिँदैन भने जस्तै हो। यिनीहरू कस्ता छन् भने परिवारबाट एकदम तिरस्कृत भएर, होइन, आफ्नो लाइफमा सक्सेस नभएपछि चाहिँ अर्काको लाइफमा चाहिँ दखल दिने, यिनीहरू छुट्टिउन् भन्ने चाहना भएका व्यक्तिहरू यस्ता देखेँ कि मैले समाजमा। हाम्रै पछाडि पनि लागिरहेको हुन्छ, त्यस्तो समाज त पछाडि हुन्छ नि त। हो, यस्तो खालको प्रवृत्तिका मान्छेहरूले चाहिँ आफू पनि खुसी हुँदैनन् आफ्नो जीवनमा र अरूलाई पनि खुसी साथ बाँच्न दिँदैनन्। तर बाँच्न दिनुहोस् भन्ने मेरो आग्रह हो। यसलाई गलत वेमा तपाईँहरू लिनुहुन्छ भने त्यो तपाईँहरूको call. So thanks for watching this video, guys. जब जब उनीहरूको जीवनमा खुसियाली आउँछ, जब जब कसैले चाहिँ उनीहरूलाई खुट्टा तान्ने प्रयास गर्छ भने म अगाडि बोल्ने छु। यस गाइज, अहिलेको लागि यति नै।